सर, स्वागत छ क्यापिटल नेपालमा।
धन्यवाद।
पछिल्लो समय होम अप्लायन्सको बजार चाहिँ कस्तो छ सर?
होम एप्लायन्सेसको बजार जेनजी आन्दोलनपछि अलिकति मार्केट सुस्ताउनु गयो। लगत्तै हाम्रो चाडपर्व पनि थियो, त्यो बेलामा हामी पनि त्यसमा टार्गेटमा परेको थियौँ, सबैलाई थाहा छ। हामीसँग स्टकको पनि अभाव थियो। त्यो हिसाबले अलिकति हाम्रो कन्ज्युमरसम्म सामान पुर्याउन नसक्ने हो कि भन्ने अलिकति हामीलाई डर लागिरहेको थियो सुरुमा। तर पछि कम्पनीले त्यसलाई ट्याकल तुरुन्तै गर्यो। इन्डियाबाट सामान आयो, चाइनाबाट सामान आयो, जुन हाम्रो प्यारेन्ट्स कम्पनीहरूले सपोर्ट गर्यो। त्यसपछि हामी त्यो मार्केटलाई लयमा तुरुन्तै समातिहाल्यौँ। चाडपर्वमा हामी त्यति सेल्सको हिसाबले पछाडि पर्नु परेन। हामी मार्केटमा हाम्रो प्रोडक्ट सबै मार्केटमा हामी दिन सफल भएका थियौँ। अब त्यो लगत्तै अब सिजनेबल हिसाबले अब जाडो पनि सुरु भइसक्यो। जाडो सुरु भइसकेपछि जाडोको सिजनको आइटमहरू जस्तै माइक्रोओभन भयो, वासिङ मेसिन, हिटर, गिजरहरू, यो आइटमहरूको सेल्सको अलिकति पिकअप लिने अब अहिले सुरु भइसकेको छ। यसमा हामीसँग गोदरेज ब्रान्डको वासिङ मेसिन हामी मार्केटमा दिइरहेका छौँ। वासिङ मेसिन गोदरेज ब्रान्डको हामी पहिले टप लोड र सेमी अटोमेटिकको काम गरिरहेको थियौँ गोदरेज ब्रान्डले। अहिले नयाँ टेक्नोलोजीसहित हामी एआई पावरसहित हामी फ्रन्ट लोड वासिङ मेसिन भर्खर हामी गोदरेज ब्रान्डको हामी भित्राएका छौँ। यो मार्केटमा हामी सबै ठाउँमा एज अ प्लेसमेन्टको हिसाबले सबै ठाउँमा पठाइसकेका छौँ र यसको बजार विस्तारमा एकदम एग्रेसिभली कम्पनी, प्यारेन्ट्स कम्पनी र चौधरी ग्रुप दुवै कम्पनी लागिरहेका छन्।
तपाईँहरूले यो गोदरेज ब्रान्डको वासिङ मेसिन चाहिँ 2 महिना अघि मात्रै लन्च गर्नुभयो नि त है, यसमा फिचरहरू चाहिँ के के छन्?
हो। यसमा मुख्य फिचर्स भनेको चाहिँ एआई पावर छ। यसमा एआई पावरले के गर्छ भने हाम्रो गोदरेज ब्रान्डको एआई पावरले डिटर्जेन्टलाई मोर क्लिनिङ, त्यसमा शुद्ध अब एज अ कन्ज्युमरले बुझ्ने भाषामा भन्दाखेरि कहिलेकाहीँ हाम्रो वासिङ मेसिनमा धोएको लुगामा पनि सरफ ननिख्रने, अलिकति स्मेल आउने, त्यो पनि हामी कहिलेकाहीँ सुन्न पाउँछौँ। कहिलेकाहीँ सरफ निख्रेन, मेरो वासिङ मेसिनले निखारेन भन्ने कम्प्लेन पनि आउँछ। त्यो अवस्थामा गोदरेज वासिङ मेसिनमा रहन पाउँदैन। उसले एआईले के गर्छ भने उसले त्यहाँ सेन्स गर्छ, भित्र सेन्स गर्छ र यदि वासिङ पाउडरहरू कतै कुनै पनि पार्टिकलहरू छुटेको छ भने उसले फेरि रिसाइकल गर्छ। त्यसलाई 100% त सबैले निखार्छ भनेर दाबी छ। गोदरेजले यसलाई 150% भन्छ। 150%सम्म हामी डिटर्जेन्ट क्लियर गर्छौँ भनेर एआई टेक्नोलोजी उसले त्यसमा राखेको छ। त्यो एउटा मुख्य उसको फिचर्स छ। त्यसपछि अब स्टिमको फिचर्स 95 डिग्री सेन्टिग्रेडसम्म चाहिँ पानी उमालेर उसले त्यहाँ स्टिममा उसले लुगा धुन्छ त्यसमा। त्यो भनेको कुनै कुनै लुगा, जिन्सहरू अलि मैलो बढी भएको लुगाहरूलाई चिसो पानीले धुन नसक्ने अवस्था छ भने उसले अटोमेटिक पानी तताउँछ त्यहाँ चाहिँ। त्यसपछि एउटा हाम्रो रिफ्रेस भन्ने एउटा चाहिँ फङ्सन छ त्यसमा। रिफ्रेस फङ्सनको त्यहाँ बटन छ, त्यो थिचेपछि 15 मिनटमा तपाईँ हल्का लुगा, जस्तै जनरली जिम गएर आउने हामी आउँछौँ, लुगा मैलो हुँदैन तर पसिना आइसकेको हुन्छ, लुगा मैलो त भएको छैन तर अलिअलि स्मेल आयो, त्यस्तो लुगालाई हामी राख्यो भने 15 मिनटमा उसले रिफ्रेस गरिदिन्छ। हल्का पानी लिन्छ उसले र त्यसको स्टिमबाट उसलाई रिफ्रेस गर्छ र सुकाएर उसले दिन्छ। तपाईँ निकालेर लगाउन मिल्छ आइरन गरेर। त्यो चिसो त्यसमा कतै कतै पनि चिसो हुँदैन। त्यो 15 मिनटको फङ्सन हो त्यो। र हामी अहिले अब वारेन्टीको कुरा छ, हामी नर्मल्ली 1 वर्ष कम्प्रिहेन्सिभ वारेन्टी मार्केटमा चलिरहेको हो। गोदरेजले अलिकति मैले अघि पनि भनिसकेँ, गोदरेज अलि एग्रेसिभ भएर आइरहेछ भनेर आक्रामक तरिकाले जानको लागि 4 वर्ष हामी फुल वारेन्टी, जसलाई कम्प्रिहेन्सिभ वारेन्टी भन्छ, त्यसमा जे भए पनि तपाईँ 4 वर्षलाई ढुक्क भयो, फिजिकल ड्यामेज बाहेक 4 वर्षलाई हामी फुल वारेन्टी मार्केटमा दिएका छौँ। 10 वर्ष मोटरमा वारेन्टी त छँदैछ, केही कम्प्लेन आए पनि कम्पनीको टेक्निसियन आएर बनाइदिन्छ, तपाईँको पार्ट्समा पनि केही पैसा लाग्दैन, कुनै बिना चार्ज तपाईँ 4 वर्षलाई वारेन्टी पाउनुहुन्छ। त्यो हिसाबले हामी गोदरेजले मार्केटमा दिइरहेको छ अहिले वासिङ मेसिन। अहिले यसमा 8 केजी र 9 केजी हाम्रो दुईवटा साइज, 3वटा मोडल। 8 केजीमा ब्ल्याक कलर, 9 केजीमा ब्ल्याक र पिङ्क दुईवटा कलरमा हामी मार्केटमा पठाइरहेका छौँ वासिङ मेसिन। मलाई लाग्छ यो 4 वर्ष वारेन्टी, एआई पावर, रिफ्रेस फङ्सनले गर्दाखेरि मार्केटमा यसले सजिलो जित्छ जस्तो मलाई विश्वास छ।
यो 2 महिना अघि मात्रै लन्च गर्नुभएको यो गोदरेजमा चाहिँ एकदम अब धेरै नयाँ नयाँ टेक्नोलोजी छ, फिचर्सहरू राम्रो राम्रो छन् होइन।
हजुर हजुर हो,
यो 2 महिनाको अवधिमा चाहिँ तपाईँले प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो ग्राहकबाट?
ग्राहकको प्रतिक्रिया एकदम पोजिटिभ छ। जस्तै हाम्रो विक्रेता हुनुहुन्छ, डिलरहरू हुनुहुन्छ, उहाँले पनि राम्रो रेस्पोन्स गर्नुभएको छ। यो माल बजारमा बिक्छ सर भन्नुभएको छ। र हाम्रा जो युजर कन्ज्युमर छ उनीहरूसँग पनि हामी कुराकानी कन्भर्सेसन गरेका छौँ। उहाँहरूले पनि यसलाई गोदरेजलाई एउटा बलियो वासिङ मेसिन र मोर इफिसियन्सी, लुगा पनि राम्रो धुने अनि अरू वासिङ मेसिनभन्दा यसमा साउन्ड कम आउँछ, जुन हाम्रो भाइब्रेसन हुन्छ त्यसमा साउन्ड कम, साउन्डलेस, त्यो हिसाबले त्यो हामीलाई प्रतिक्रिया दिनुभएको छ। त्यसै कारणले हामी पनि अलि उत्साहित भएर लागिरहेका छौँ कि यसमा
जस्तै यो सिजीले बिक्री गर्ने होम अप्लायन्सका सामानहरू छन् नि, फ्रिज भयो, वासिङ मेसिन, एसी, टिभी जति पनि छन्, यसमा चाहिँ कुन सेगमेन्टले चाहिँ लिड गरिरहेको छ?
हाम्रो वासिङ मेसिनकै कुरा गर्दाखेरि हामी यो सेमी अटोमेटिक र टप लोड जुन छ, टप लोडमा गोदरेज लिड गरिरहेको छ मार्केटमा। हाम्रो इन हाउसमा त एलजीले नै लिड गर्छ, मार्केटमा पनि एलजीले लिड गरिरहेको छ रेफ्रिजरेटर। अब त्यसमा चाहिँ गोदरेजको हकमा भन्दाखेरि गोदरेज समकालीन हाम्रो जुन कम्पिटिटर छन्, एलजी सामसुङ कोरियन ब्रान्ड भयो, त्योभन्दा बाहेकको कम्पिटिसनमा गोदरेज नम्बर 1 छ रेफ्रिजरेटरमा। त्यो छ।
ग्राहकको चासो चाहिँ मेन केमा छ अहिले?
मेन चासो त यो दुई तिन कुरामा, सर्भिस, क्वालिटी, मार्जिनको कुरामा विचार गरेर हाम्रो विक्रेताले कन्ज्युमरलाई दोस्रो टाइपको कन्ज्युमरलाई उसले कन्भिन्स गरेर हाम्रो माल बेच्नुहुन्छ भनेको।
जस्तै हजुरले भने जस्तै अहिले चाहिँ यो पछिल्लो समय चाहिँ मूल्य भयो, गुणस्तर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो नि त होइन ग्राहकको लागि चाहिँ।
एकदम एकदम।
सिजीले चाहिँ यो कुराहरूलाई चाहिँ कसरी हेरिरहेको छ त?
सिजी भनेको के हो, मैले के भन्छु भने एक त इलेक्ट्रोनिक्स मार्केटमा सिजी लिडर हो। लिडर यसै त लिडर भएको होइन, चौधरी ग्रुप भएर त लिडर भएको होइन, उसले ध्यान दिने नै त्यसैमा हो। उसले क्वालिटीमा, सर्भिसमा र कम्पिटिटरसँग चाहिँ प्राइसमा र फिचर्समा पनि जहिले पनि हामी म अघि पनि भनिसकेँ, हामी लिडर हो यो मार्केटको। त्यस कारणले हामी फिचर्समा पनि अरूले भन्दा हामी फर्स्टमा हामी ल्याउँछौँ, हाम्रो कपी अरूले गर्छ कि। प्राइस पनि त्यही हो, चाहे बढाउन परोस् चाहे घटाउनु परोस्, इन्टरनेसनल मार्केटमा जे छ हामी त्यो अनुसार हामी गर्छौँ। त्यसपछि हाम्रो हेरेर अरूले फलो गर्ने हो कि। त्यस्तै क्वालिटीको पनि सेम उस फ्याक्टर हो। अनि सर्भिस पनि हाम्रो जस्तै चौधरी ग्रुपको सर्भिस, यस्ता यस्ता कम्पनी पनि छन् कसैको सर्भिस सेन्टरै छैन कहीँ पनि, त्यस्तो कम्पनीले पनि माल बेचिरहेछन्। अब अरूको कुरा छोडिदियो, हामी चाहिँ सर्भिस सेटअप हामी गरेका छौँ। हाम्रो टोल फ्री छ काठमाडौँमा, सेन्ट्रल सर्भिस सेन्टर छ। हाम्रो अधिराज्यभरि सबै सहर, सबै प्रमुख सहरहरूमा हाम्रो सर्भिस सेन्टर छ। हाम्रो 40वटा हाम्रो डाइरेक्ट आफ्नो सर्भिस सेन्टर र टोटल गरेर 135वटा सर्भिस सेन्टर छ हाम्रो। र हाम्रो टेक्निसियन छ, टेक्निसियनले हाम्रो होम सर्भिस दिन्छ। होम एप्लायन्सेसमा तपाईँले बोकेर सर्भिस सेन्टरसम्म ल्याउनु पर्दैन, तपाईँ कम्प्लेन टिपाउने हो टोल फ्रीमा। टोल फ्री काठमाडौँमा छ, काठमाडौँमा टोल फ्रीमा कम्प्लेन टिपाएपछि हामी एउटा चाहिँ त्यहाँ दर्ता गर्छौँ, दर्ता नम्बर दिन्छौँ, तपाईँको अटोमेटिक आइडी त्यहाँ जेनेरेट हुन्छ। त्यो आइडी नम्बर दिएपछि त्यो रेकर्ड तपाईँको भयो सधैँलाई त्यो रेकर्ड रहन्छ। त्यही रेकर्डको आधारमा हामी यहाँबाट मोनिटर गरेर त्यसको सर्भिस क्लोज गर्छौँ।
तपाईँले होम सर्भिस गर्छौँ हामी भनेर भन्नुभयो नि होइन, यसको लागि चाहिँ छुट्टै कस्ट लाग्छ कि के हुन्छ?
हजुर, नै छुट्टै कस्ट लाग्दैन तपाईँलाई। जुन हाम्रो वारेन्टी पिरियडभरि तपाईँलाई कुनै पनि चार्ज हामी लिँदैनौँ। वारेन्टी पिरियड सकिएपछि बल्ल तपाईँलाई जुनमा जस्तो 10 वर्ष मैले वासिङ मेसिनमा मोटरको वारेन्टी भनेको छु, मोटर गएको छ भने तपाईँको केही पनि चार्ज लागेन। 4 वर्षपछि, 4 वर्ष फुल वारेन्टी छ, 4 वर्षमा तपाईँको केही पनि खर्च लागेन। 4 वर्षपछि तपाईँको मोटर गयो भने तपाईँको केही खर्च लागेन। मोटर बाहेक अरू पार्ट्समा केही प्रब्लम आयो भने त्यसको चाहिँ चार्ज लाग्यो।
यो पहिलो पटक चाहिँ होम अप्लायन्सको सामानहरू किन्ने ग्राहक हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँहरूले कसरी जोड्नुहुन्छ?
पहिलोपटक होम एप्लायन्सेसको सामानहरू जसले किन्दै हुनुहुन्छ, यसमा होम एप्लायन्सेसमा रेफ्रिजरेटर, वासिङ मेसिन, माइक्रोओभन यो आइटमहरू पर्छ। जसले किन्नुहुन्छ यसमा हाम्रो प्रायः जसो नेपालीको बानी के हुन्छ भने प्राइस हेर्ने बानी हुन्छ। प्राइस त हेर्नै पर्छ, किनभने आफ्नो मेहनतको पैसा हो, दुःख गरेर कमाएको पैसा हो, प्राइस त हेर्नै पर्छ। तर त्यो प्राइसको सँगै त्यो प्रोडक्टको क्वालिटी र त्यसको सर्भिस आफ्टर सेल सर्भिस पाउनुहुन्छ कि पाउनुहुन्न, किन्नुभन्दा पहिले यो विचार गरेर किन्नुभयो भने किनिसकेपछि पछुताउनु पर्दैन भन्न चाहन्छु।
तपाईँहरूको मेन फोकस चाहिँ जस्तै अब सहरी या ग्रामीण क्षेत्रमा पनि छुट्टा छुट्टै ग्राहकहरू हुनुहुन्छ नि त होइन, हजुरहरूको मेन फोकस चाहिँ केमा हो?
हजुर, हाम्रो मेन फोकस भनेको हाम्रो एरियामा गाउँमा फोकस गर्ने, सहरमा फोकस गर्ने भनेर त्यस्तो हामी छुट्याउँदैनौँ। किन भन्दा हामी हाम्रो उपभोक्तालाई समान रूपले हामी हेर्छौँ। हाम्रो प्राइस पनि तपाईँले काठमाडौँको प्राइस र तपाईँको महाकालीको प्राइस, मेचीको प्राइस, जुम्लाको प्राइस हाम्रो सेम प्राइस हो। हामी कहीँ पनि एडिसनल चार्ज जोड्दैनौँ। किन भन्दाखेरि हाम्रो जुम्लाको डिलरले पनि हामीले यहाँबाट माल बेच्छौँ, जुम्लासम्म हामी नै पुऱ्याइदिन्छौँ कि डेलिभरी हाम्रो चार्ज हाम्रो कस्टमा आउँछ। त हाम्रो कस्टमा आउने हुनाले जुम्लाको डिलरले, सुर्खेतको डिलरले पनि काठमाडौँको डिलर कै प्राइसमा बेच्न सक्ने वातावरण हामी बनाइदिएका छौँ। त्यस कारणले हामीले एरिया वाइज अथवा कस्टमर वाइज हामी छुट्याएका छैनौँ। पोलिसीमा सबैलाई समान रूपमा जान्छ, समान सर्भिस पाउनुहुन्छ, समान प्राइस पाउनुहुन्छ। अब टर्नओभरको हिसाबले बजारमा अलिकति बढी छ, टर्नओभरको हिसाबले सहरी क्षेत्रमा अलिक बढी छ। बढी हुनाले हाम्रो मार्केटिङ एक्टिभिटिजहरू अरू केही यस्ता एक्टिभिटिजहरू सहरमुखी अलि बढी होला, त्यो स्वाभाविक हो। तर हामीले उपभोक्ताको लागि अथवा एरियाको लागि हामी छुट्याएर त्यस्तो यो एरियामा यो गर्ने, यो एरियामा यो नगर्ने भन्ने हाम्रो पोलिसी छैन। हामीले समान रूपमा अल नेपाल एउटै पोलिसीमा हामी डिस्ट्रिब्युसन गरिरहेछौँ।
तपाईँहरूले अहिले यो गोदरेजको नयाँ कस्टमरलाई चाहिँ स्किम चाहिँ के के दिइराख्नु भएको छ?
वासिङ मेसिन किन्ने कन्ज्युमरलाई हामी चाहिँ 3 केजी एरियलको वासिङ पाउडर दिइरहेका छौँ। अरू बाँकी प्रोडक्टमा भर्खर आइसिसी हुँदैछ इन्डियामा, त्यसमा हामीले नेपालको गेम हेर्नको लागि हामी लक्की ड्र मार्फत विनरलाई हामी मुम्बई लैजाँदैछौँ 4 नाइट 5 डेजको लागि। टोटल जानमा हाम्रो 35 जनाको चाहिँ हामी गरेका छौँ। अब त्यसमा 35 जना विनर अब गोदरेजबाट पनि पर्न सक्नुहुन्छ, अब टिसिएलबाट पनि पर्न सक्नुहुन्छ, कुनै पनि प्रोडक्टबाट पर्न सक्नुहुन्छ। यो सबै प्रोडक्टमा लागु हुन्छ। त्यसमा गर्नुपर्ने के छ भने कन्ज्युमरले नबिर्सेर अल्छी नगरेर यदि तपाईँले गोदरेज टिसिएलको सामान कुनै पनि प्रोडक्ट किन्नु भएको छ भने हामी त्यसमा एउटा एसएमएस गर्नुपर्छ। त्यो एसएमएस पठाउने कसरी पठाउने भन्ने कुरा तपाईँको वारेन्टी कार्डमा लेखेको छ। तपाईँ जुन प्रोडक्ट किन्नु भएको छ त्यसमा हामी लेखेका छौँ। एसएमएस गर्नुभयो भने त्यो एसएमएस तपाईँको लक्की ड्रमा इन्भल्भ हुन्छ। त्यसपछि हामी लक्की ड्र गर्दाखेरि तपाईँलाई पर्ने चान्स हुन्छ। यदि तपाईँ विनर पर्नुभयो भने हामी तपाईँलाई 4 रात 5 दिनको लागि मुम्बई लैजान्छौँ आइसिसी क्रिकेट हेर्नको लागि, नेपालको गेम हेर्नको लागि। त्यहाँ तपाईँको अरू केही चार्ज लाग्दैन, लाने ल्याउने बसाल्ने स्टेडियममा जाने टिकट काट्ने सबै कम्पनीको खर्च हो।
फाइनेन्सको सुविधा अप्सनहरू चाहिँ के के छ?
फाइनेन्सको सुविधामा तपाईँ इएमआईको कुरा गर्नुभयो होला मेरो विचारमा। हाम्रो एउटा एप्स पनि छ, सिजिएलएक्स भनेर हामी एउटा एप्स बनाएका छौँ। त्यो एप्स मार्फत तपाईँ इएमआई र एक्सचेन्जको अफर तपाईँ सुविधा लिन सक्नुहुन्छ। यदि तपाईँसँग पुरानो सामान छ घरमा चलिरहेको छैन अथवा चाहिँ त्यसलाई तपाईँ चेन्ज गर्न खोज्नुहुन्छ, अब त्यो नयाँ किन्यो भने घरको कहाँ राख्ने भन्ने ठाउँको पनि अभाव छ। अहिले हामी सहरमुखी छौँ, सानो ठाउँ छ, पहिला जस्तो छैन। त्यो अवस्था यदि छ भने, कुनै पनि उपभोक्ताको त्यो अवस्था छ भने नजिकको डिलरमा सम्पर्क गर्नुहोला। हाम्रो आफ्नै सोरुम पनि छ सिजी डिजिटल, त्यहाँ सम्पर्क गर्दा पनि हुन्छ। तपाईँलाई जहाँ पाइक पर्छ, यदि त्यहाँ पाइक पर्दैन भने हाम्रो नजिकको डिलरमा सम्पर्क गर्नुहोला। र तपाईँकोमा भएको चल्ने नचल्ने जस्तोसुकै अवस्थाको सामान पनि हामी लिन्छौँ र हाम्रो सामान तपाईँलाई दिन्छौँ। त्यो सिजिएलएक्स मार्फत तपाईँ जानुपर्ने हुन्छ। सिजिएलएक्स भने गुगल एप्समा जानु, सिजिएलएक्स टाइप गर्नुहोस्, त्यसमा तपाईँको डाउनलोड गरेपछि त्यहाँ आउँछ। त्यहाँ सबै के के गर्ने त्यहाँ सबै उसले दिन्छ, तपाईँ गर्दै जाने हो। र त्यस्तै इएमआईको लागि तपाईँ यदि किस्ताबन्दीमा पनि सामान लिन चाहनुहुन्छ भने तपाईँ इएमआईमा जानको लागि पनि एलएक्स मार्फतै जानुपर्ने हुन्छ। र तपाईँ नजिकको सोरुममा गएर हाम्रो डिलरमा अथवा हाम्रो सोरुममा गएर हाम्रो जगदम्बा फाइनेन्ससँग हाम्रो टाइअप छ। तपाईँको नागरिकता एउटा भयो भने, नागरिकता मात्रै भयो भने तपाईँलाई हामी त्यसबाट इएमआईमा हामी दिन्छौँ। 30% तपाईँको डाउनलोड, बाँकी 70% तपाईँलाई किस्ताबन्दी उहाँले गरिदिनुहुन्छ। 6 महिना, 12 महिना, 18 महिनासम्मको सुविधा तपाईँ पाउनुहुन्छ। त्यसको लागि तपाईँ नजिकको सोरुममा अथवा जगदम्बा फाइनेन्समा सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँहरूले उपलब्ध गराउनु भएको यो EMI, exchange offer तथा फेस्टिभ स्किमहरू जे जति पनि छन् नि, यो चाहिँ नेपाली बजारमा कतिको प्रभावकारी भयो?
प्रभावकारी धेरै नै प्रभावकारी छ। प्रभावकारी नभएको भए हामी यो धेरै वर्षदेखि गरिरहेछौँ। फेस्टिभ अफर पनि हामी जहिले पनि फेस्टिभल आएपछि अफर लगाउँछौँ, प्रभावकारी छ त्यसैले हामी गर्छौँ। त्यसमा प्रभावकारी कसरी हामीले एनालाइसिस गर्छौँ, मूल्याङ्कन कसरी हुन्छ भने त्यो सेल्सको रेसियो, त्यो बेलामा हाम्रो सेल्सको रेसियो बढ्छ। सेल्सको रेसियो नर्मल्ली जति हुनुपर्ने त्योभन्दा हाम्रो सेल्सको रेसियो बढ्ने हुनाले हाम्रो त्यसैको प्रभाव हो भनेर हामीले त्यही ठानेका छौँ। त्यसैले हामीले त्यो स्किमलाई कन्टिन्यू गरेका छौँ। र इएमआईको कुरा के छ भने इएमआई भनेको म भन्छु इएमआई भनेको फ्युचर हो। जस्तै आज विकसित मुलुकहरूमा पनि हेर्नुहोस्, इएमआई संसारमा जहाँ पनि छ। अझै म त कुनै कुनै ठाउँ त यस्तो यस्तो छ जहाँ क्यासमा किन्न पनि पाइँदैन, तपाईँ इएमआई मार्फतै किन्नुपर्ने खल्तीमा पैसा बोकेर पनि। त्यो अवस्था पनि छ भनेपछि त्यो हाम्रो पनि नेपालमा पनि त्यो अवस्था आउन सक्छ नि त कुनै बेला। त्यस कारणले इएमआई फ्युचर हो। त्यस कारणले इएमआईमा हामी डराउनु हुँदैन। इएमआई हाम्रो 0% इएमआई छ। फेरि इलेक्ट्रोनिक्समा चौधरीको कुनै पनि प्रोडक्ट लिँदाखेरि 0% इएमआई, तपाईँलाई इन्ट्रेस्ट लाग्दैन, जे चार्ज तिर्नुपर्छ फाइनेन्ससँग हामी कन्ट्याक्ट गरेका छौँ, हाम्रै खर्चमा त्यो जान्छ। तपाईँलाई जुन एमओपीमा मार्केटमा पाउनुहुन्छ त्यही एमओपीमा तपाईँले किस्ताबन्दी पाउनुहुन्छ भने तपाईँको खल्तीको पैसा पनि ब्याङ्कमा राखेर त्यो ब्याज खाएर पनि तपाईँ इएमआई चलाउन सक्नुहुन्छ कि, म त त्यो पनि भन्छु, किनभने तपाईँलाई ब्याज लागेको छैन नि त उतापट्टि। त्यस कारणले इएमआईमा हामी किस्ताबन्दी गर्दा महँगो पर्छ उगो पर्छ भन्ने पनि कन्सेप्ट छ। त्यो कन्सेप्टमा त्यो भ्रममा कोही पनि पर्न जरुरी छैन, नपर्नु होला।
पछिल्लो समय चाहिँ यो अनलाइन बिक्रीहरू चाहिँ बढी नै रहेको छ होइन? सिजीको चाहिँ यो डिजिटल मार्केटिङ र इ कमर्सको रणनीति चाहिँ के छ?
हाम्रो इ कमर्सको रणनीतिमा पनि हामी भर्खर भर्खर हामी छिरेका छौँ। यो पनि मैले अघि भने जस्तै इ कमर्स अनलाइन बिजनेस पनि फ्युचर नै हो, किनभने त अहिले हामी त्यति सक्सेस हुन नसके पनि भविष्यमा त्यो बिना हाम्रो सम्भव छैन कि त्यो चाहिन्छ चाहिन्छ, इएमआई जस्तै हो यो पनि। त्यस कारणले हामी त्यसमा पनि एकदम एग्रेसिभली लागिरहेछौँ। अहिले हामीसँग cgdigital.com भनेर तपाईँ खोल्नुभयो भने तपाईँले त्यसमा सबै कुरा पाउन सक्नुहुन्छ। त्यो हाम्रो अनलाइन प्लेटफर्म हो। अहिले टर्नओभरको हिसाबले बिजनेसको हिसाबले खासै भोल्युम हामी छैन, तर फ्युचरमा त्यसको पनि भोल्युम बढ्छ भन्ने आशामा हामी लागिरहेछौँ, हामी कन्टिन्यू गरिरहेछौँ। त्यो
जस्तै यो नयाँ पुस्ता र पहिलो पटक होम अप्लायन्सको खरिद गर्ने जो ग्राहकहरू हुनुहुन्छ नि, उनीहरूलाई लक्षित गर्दै चाहिँ तपाईँहरूले भविष्यमा केही योजनाहरू ल्याउँदै हुनुहुन्छ?
नै यो भनेको तपाईँलाई अघि मैले भने तपाईँलाई जुन कुरा मैले गरिरहेको छु, इ कमर्स भन्ने कुरा भयो, डिजिटल अनलाइन भन्ने कुरा भयो, इएमआई भन्ने कुरा भयो, यो सबै कुरा चाहिँ नयाँ पुस्ता र पहिलो कन्ज्युमरलाई नै हो, नयाँ पुस्ताकै लागि हो। हामी पुरानो पुस्ताले जसले पहिला उपभोग गरिसक्नु भएको छ उहाँहरू यो प्लेटफर्ममा आउनु उहाँहरूलाई अलिकति हिचकिचाहट लाग्छ, ए महँगो पर्छ कि के पर्छ भन्ने हुन्छ। यो भनेकै नयाँ पुस्ताको लागि हो, नयाँ पुस्ताको लागि नै टार्गेट गरेर हामी यो स्किम चलाइरहेको छौँ।
जस्तै अहिले त यो नेपाली बजारमा त एकदम धेरै प्रतिस्पर्धा छ नि त होइन, हजुरले पनि हेरि नै राख्नु भएको होला। तपाईँले देख्नु भएको सबैभन्दा ठुलो चुनौती चाहिँ के हो अहिलेको यो बजारमा?
अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको यो अनहेल्दी कम्पिटिसन। हामी यस्तोसँग कम्पिटिसन गर्नुपर्छ जसले भ्याट पनि तिर्याउँदैन, केही पनि तिर्याउँदैन, त्यो मालसँग पनि हामी कम्पिटिसन गर्नु परेको हुन्छ। तर अन्डर इन्भोइस भन्छ। त्यो काम त हामीले केही गर्न सक्दैनौँ, त्यो गभर्मेन्टको काम गर्ने कुरा हो। त्यो पनि अहिले पनि छ मार्केटमा। अब हामी फुल बिलको भन्सार तिरेर ल्याएर, उसले भन्सार नतिरिकन ल्याएर अथवा कम प्राइस गरेर भन्सार चोरी गरेर ल्याएर तिरेको प्रोडक्टसँग पनि हामी अहिले कम्पिटिसन गर्न परिरहेको छ। त्यो नै हाम्रो सबभन्दा ठुलो चुनौती हो अहिले चाहिँ।
तपाईँ चाहिँ अहिले यो महाप्रबन्धकको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ होइन सिजी इलेक्ट्रोनिक्समा, आफ्नो टिमलाई चाहिँ कसरी प्रेरित गर्नुहुन्छ यति धेरै प्रतिस्पर्धाको बजारमा काम गर्नको लागि?
हजुर, हाम्रो टिमलाई, मेरो टिमलाई मोटिभेसन गर्ने कुरा तपाईँले गर्नुभयो। यसमा चाहिँ के हुन्छ भने हाम्रो मेन डेडिकेटेड हुनुपर्छ कि काममा डेडिकेसन भयो भने हामी सफलता पाउँछौँ। मैले सबै मेरो टिमलाई भन्छु, डिलर हाम्रो साझेदार हो, उसले माल बेच्छ, हाम्रो माल बिक्ने हो, हामी डाइरेक्ट कन्ज्युमरलाई बेच्ने होइन। त्यस कारणले डिलरको कुरा मैले अघि पनि भने, डिलर किन केमा मोटिभेसन हुन्छ भन्दा म तपाईँलाई तिनवटा कुरा भनेको थिएँ, त्यही कुरा तपाईँ अहिले क्वेसन सोध्नुभयो त्यसैमा लागु हुन्छ। त्यो कुरा मैले भन्ने होइन, मैले मेरो टिम मार्फत भन्ने हो नि त। उसको सर्भिसमा केही समस्या छ भने उसले हेरिदिनु पऱ्यो, सर्भिस भनेको चाहिँ आफ्टर सेल्स सर्भिस मात्रै हामी बुझ्छौँ, आफ्टर सेल्स सर्भिस मात्रै हुँदैन, सर्भिस अरू पनि हुन्छ। उसको एकाउन्ट मिलेन त्यो पनि उसले हेरिदिनु पऱ्यो, उसको टाइममा सामान पुगेन त्यो उसले हेरिदिनु पऱ्यो, उसको कुनै सामान सर्टेज हुनु हामीसँग सर्टेज हुँदैछ त्यो त हाम्रो स्टाफलाई थाहा छ, मलाई थाहा छ नि। त्यहाँ माल त्यो डिलरकोमा माल बढी बिक्छ भने उसलाई त जानकारी गराइदिनु पऱ्यो, दाइ माल मेरो सकिन लाग्छ तपाईँलाई चाहिन्छ भने भनिदिनु पऱ्यो। अनि मार्जिन हेरिदिनु पऱ्यो, मार्जिन चाहिँ उसलाई पुगेको छ कि छैन त्यो पनि हामीले विचार गर्नु पऱ्यो। त्यो सबै भयो भने डिलर मोटिभेसन हुन्छन्। त्यो मोटिभेसन गर्ने काम हाम्रो टिमबाट मार्फत हुन्छ। म टिमलाई पनि त्यही भन्छु, तिमी यति गरिदियौ भने तिम्रो सेल्स पनि आउँछ, तिम्रो पर्फर्मेन्स पनि देखिन्छ। र तपाईँ टिमलाई मोटिभेसन हुनुभयो, टिमको मोटिभेसन भनेको त टिमलाई त के चाहियो भने उसको पर्फर्मेन्स राम्रो देखिनु पऱ्यो, अनि कम्पनीले राम्रो पे गरिदिनु पऱ्यो, उसको खर्च सर्चमा हामी हेरिदिनु पऱ्यो। त्यो काम हामीबाट भयो भने टिम मोटिभेसन हुन्छ भन्न चाहन्छु मैले।
अब आगामी दिनमा चाहिँ तपाईँहरूले चाहिँ यो बजारलाई चाहिँ अघि हजुरले भन्नुभयो नि त यहाँ चाहिँ एकदम अनहेल्दी कम्पिटिसन छ भनेर होइन, तपाईँहरूले चाहिँ अब सिजीलाई विस्तार गर्नको लागि चाहिँ के कस्तो योजनाहरू बनाइराख्नु भएको छ?
सिजीको विस्तार गर्ने क्रममा अब अनहेल्दी कम्पिटिसनलाई त अब हाम्रो हातमा छैन, हामीले रोक्न सकिँदैन। त्यो हामी जे छ यसैमा चल्ने हो। हाम्रो उपाय होइन।
त्यो पनि हामी चाहिँ अरूभन्दा फरक छौँ भनेर देखाउनको लागि चाहिँ
हामी अरूभन्दा फरक त अहिले पनि छौँ। हामी अनहेल्दी कम्पिटिसन हामी गर्दैनौँ, प्राइस वार हामी गर्दैनौँ। हामीलाई विश्वास के छ भने प्राइसमा वार गरेर हामी जित्न कसैलाई सक्दैनौँ, किनभने त्यो नेभर इन्ड प्रोसेस हो। तपाईँ आज जति घटाउनुहुन्छ तपाईँलाई लाग्छ भोलि अझै सस्तो पाइन्थ्यो कि। आज अब तपाईँ पनि एज अ कन्ज्युमर भएर पसलमा जाँदाखेरि एउटा हामी ज्याकेटै किन्न जाँदा पनि 5000 भनेर ज्याकेटमा 4000मा दिनुहोस् हामी भन्यौँ भने 4000मा कुरुक्क दियो भने ओहो यसलाई त 3500 भन्नु पर्दो रहेछ भन्ने हाम्रो मनमा लाग्छ के। त्यस कारण त्यो चाहिँ प्राइसको कुरा कहिले पनि हामी इन्ड गर्न सक्दैनौँ। त्यस कारणले हामी केमा विश्वास गर्छौँ भने हामी क्वालिटीमा विश्वास गर्छौँ। क्वालिटी सर्भिस दिनुहोस्, क्वालिटी प्रोडक्ट दिनुहोस्, तपाईँको कस्टमर पनि रिटर्न हुन्छ, ऊ तपाईँबाट कहीँ जाँदैन। तपाईँ क्वालिटी सर्भिस र क्वालिटी प्रोडक्ट दिनुभयो भने प्राइस आज 2 रुपियाँ बढी तिर्न पऱ्यो भने पनि आजलाई उसलाई अलिकति गरुङ्गो होला पर्स निकाल्दाखेरि, तर प्राइसको कुरा चाहिँ उसले 2 महिनापछि बिर्सिसकेका हुन्छ। तर तपाईँले सर्भिस राम्रो दिनु भएन भने उसले जिन्दगीभर तपाईँलाई सम्झिरहेको हुन्छ कि यसकोमा त जाने नै होइन भनेर सम्झिन्छ क्या उसले चाहिँ सर्भिस दिन सक्नु भएन भने। त्यो कुरामा हामीले विश्वास गर्छौँ र त्यही अनुसार हामी हाम्रो मार्केट स्ट्राटेजी पनि त्यही अनुसार हामी गराउँछौँ।
सिजीलाई चाहिँ अब वर्षौँदेखि विश्वास गर्दै आउनु भएको उपभोक्ताहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हाम्रो उपभोक्ताले जुन हिसाबले हामीलाई विश्वास गर्नुभएको छ त्यो विश्वासलाई हामी कहिले पनि मेट्न दिँदैनौँ। हामी त्यो विश्वासलाई कायम गर्दै तपाईँको विश्वासलाई अझ प्रगाढ गर्दै हामी जाने प्रण गर्दछौँ भन्न चाहन्छौँ। जहिले पनि इलेक्ट्रोनिक्स प्रोडक्ट किन्दाखेरि हजुरहरूले हुन त मैले अघि पनि भनिसकेको छु, हजुरहरूले हेर्ने कुरा दुई तिनवटा कुरालाई एकदम विचार गरेर किन्नुपर्ने हुन्छ। त्यसमा मुख्य कुरा चाहिँ प्रोडक्टको क्वालिटी, प्रोडक्टको क्वालिटीमा तपाईँको कस्तो छ र त्यो तपाईँले विक्रेता पनि हेर्नुपर्छ, कसले बेचिरहेको छ नेपालमा, कसले इम्पोर्ट गरिरहेको छ, किन त्यो हेर्नुपर्छ भने उसले तपाईँलाई आफ्टर सेल सर्भिस अथवा कुनै पनि किसिमको चाहिँ कुनै इन्क्वायरी आयो भने त्यसको समाधान गर्न सक्छ कि सक्दैन, कुनै फल्ट निस्क्यो भने त्यसको सल्युसन दिन सक्छ कि सक्दैन भन्ने त्यो पनि कम्पनीको बारेमा पनि केही सोच विचार गरेर तपाईँ खरिद गर्नुहोला भन्न चाहन्छु।